यो ताजमहल होइन जहाँ शाहजहाँले आफ्नो मायाको लागि बनाएको थियो। यो हो भक्तपुर दरबार स्क्वायर, जहाँ विभिन्न ठाउँबाट विभिन्न मान्छेहरू आउँछन् र कहिलेकाहीँ कनेक्ट पनि हुन्छन्, जसलाई हामी मायाको नाम दिने गर्छौँ। तर साथी, यो माया होइन है, यो रिलेसनसिप होइन है।
सो एउटा रिलेसनसिपमा जहिले पनि I love you, I love you too हुँदैन, जहिले पनि त्यो बटरफ्लाइज आउँदैन, कहिलेकाहीँ झगडा पनि हुन्छ र कहिलेकाहीँ त्यो एकअर्काको टेक्स्ट देखेर बोर पनि फिल गर्छन् र जहिले पनि त्यो हिँडिराख्ने गार्डनमा त्यो हिँड्ने दिन पनि आउँदैन। र जति झगडा भए पनि तिमीलाई विश्वास छ कि तिमीले मन पराएको मान्छेले तिम्रो साथ कहिले पनि छोड्दैन, लाइफको जतिसुकै नराम्रो पोइन्टमा भए पनि। यदि तिमीले त्यस्तो मान्छे भेटेको छौ भने that is called love साथी, त्यसलाई हातदेखि कहिले पनि जान नदेऊ। यो माया भनेको के हो? यो
माया भनेको जन्जाल हो।
जन्जाल नै हो?
जन्जाल हो।
किन त्यस्तो?
कसैलाई माया चाहिँ फल्छ होइन, कसैको चाहिँ जिन्दगी सप्रिन्छ, कसैको बन्छ।
हजुर। हजुर हजुर।
प्रायःको चाहिँ जिन्दगी डामाडोल भदरगोल नै भएको देखिन्छ।
ए हजुर, के प्राइम इक्जाम्पल हो कि क्या हो?
नै त्यस्तो भन्दा नि हुन्छ नि त, आफ्नो सर्कलमा भोगेको केटाहरूको देखेको होइन।
हजुर हजुर। ए
अब झन् मिडल क्लासवालालाई त अझै झन् गाह्रो हुन्छ क्या।
खै आज सबैजना बिजी भएर पनि होला है, मान्छेले मेरो क्वेसनको खासै एन्सर पनि दिनु खोजिरहेको छैनन् होइन। Thank God त्यो ब्रदरले मेरो भनेको कुरा भन्नुभयो है। क्वेसन टन्नै छ कि मान्छेहरूलाई सोध्नुपर्ने, तर I don't know मान्छेहरू खै किन अब बोल्न खोजिरहेको छैनन्। हार चाहिँ खानेवाला छैन है, एउटाले रिजेक्ट गर्ला, दुइटाले रिजेक्ट गर्ला, तिनटाले रिजेक्ट गर्ला, तर चौथोले त रिजेक्ट गर्दैन नि। That's the spirit है। यो लभ होता क्या है?
लव मादर गाली नहीं दे रहा मैं, बस एक ऑनेस्ट रिव्यू दे रहा हूँ कि लव मादर चौध होता है और कुछ नहीं होता।
अघि इन्डियन मान्छेलाई देख्यो भने क्या जेन्युन तरिकाले बोलिरहेको थियो क्या। सो यत्तिकै जेन्युन तरिकाको हामी नेपाली भएपछि कति मजा हुन्थ्यो नि है। तर मलाई के फिल हुन्छ भनेपछि हामी नेपालीले नेपालीलाई सपोर्ट गर्दैनौँ है। चार पाँचजनालाई सोद्धाखेरि उहाँले रेस्पोन्स गर्नु भएन र आउट अफ नोवर एउटा इन्डियनलाई भेट्यो, उहाँले कस्तो मजाले रेस्पोन्स गर्यो क्या। सो यस्तै रहेछ खेल। अब let's see, अब अरू मान्छेलाई खोजौँ होइन, सो उहाँहरूको पनि के पर्सेप्सन छ होइन, let's see है त। यो ब्रेकअप हुने कारण चाहिँ के परिस्थितिले गर्दा हो कि जानी जानी?
जानी जानी पनि हुन पायो, परिस्थितिले पनि हुन पायो। अब कसैको सिचुएसन त्यस्तै हुन्छ, अब कसैको परिस्थिति त्यस्तै हुन्छ। अब के भनौँ, अब जस्ट इक्जाम्पल दिउँ भने ल केटाकेटी लभमा परेछ भने अब ल उनको बिहासम्मै कुरा पुग्छ या घरमा केही फ्यामिली प्रब्लम हुन्छ भने त्यहाँदेखि ब्रेकअप हुन पायो या पछि सँगै हुन पाएन भनेर। नत्र भने त आजभोलि त ट्रेन्ड नै हो, एक छोडी अर्को, अर्को छोडी एक भनेर।
यो चिटिङ गर्ने मेन कारण के होला?
अब यो चिटिङ गर्ने मेन कारण एउटा मिसअन्डरस्ट्यान्डिङ अनि डेडिकेसन नभएर पनि हो। एक आपसमा ट्रस्ट नभएर, डेडिकेसन नभएर।
जसलाई हामी माया गर्छौँ भोलि उसलाई देखेर नै हामी घृणा गर्छौँ। माया घृणामा परिवर्तन हुन्छ र? यदि माया घृणामा परिवर्तन हुन्छ भने त्यो माया होइन, अनि मायामा कहाँ घृणा हुन्छ साथी?
के पाउँछौ त्यसलाई पाएर जसलाई तिमीलाई पाउन मन छैन? के पाउँछौ उसलाई पाएर जसलाई तिमीलाई पाउन मन छैन? तिमीले आफ्नो ठाउँबाट जति पनि 100% इफोर्ट दिए पनि उसले रिटर्नमा 1% पनि दिँदैन भने किन उसको चक्करमा लगाइरहेको छौ भन त? आफ्नो समय मात्रै बर्बाद गर्दैछौ, थाहा छ? यो मायामा चिटिङ किन हुने रहेछ? यो
हामी मायामा नफसेकोलाई थाहा नै छैन दाइ, माया भन्ने नै थाहा छैन।
यो सिनमा काटिदिन्छु ल अहिले। मायाले हजुरलाई के सिकायो?
बढी लोयल भएर बस्नु पर्दैन, किनकि आजकलको दुनियाँमा नि जति माया गरे नि त्यो उति नै बिछोडकै हो, लास्टमा बिछोड नै हो।
हजुर।
जति माया गरे नि, जति जे गरे नि।
जस उहाँले जे भन्नुभयो ठिक भन्नुभयो होइन, जस कसैको लागि धेरै पागल हुनु होइन है, पागल हुनुपर्छ जस के को लागि?
आफ्नो गोल एचिभ गर्नु पर्यो।
हो एक्ज्याक्टली, आफ्नो कामको लागि पागल हुनुपर्छ, अनि पो संसारले तिम्रो स्टोरी सुन्छ यार। मायामा इगोले कतिको असर पार्छ?
इगोले गर्दा नै हरेक जुन कुरा पनि रिलेसनसिप एन्ड हुने हो, चाहे त्यो आफ्नो फ्यामिलीसँग होस्, चाहे कुनै रिलेसनसिप कपाल वाइज होस् या जेसुकै होस्।
हजुर।
तर मायाले गर्दाखेरि चाहिँ भनौँ मतलब इगोले गर्दाखेरि चाहिँ मायामा धेरै कुरामा नै फ्याक्टर गर्छ। इगोले यदि कसैको अर्को पर्सनको इगो हाई नै छ भने त्यसले गर्दाखेरि चाहिँ रिलेसनसिपमा धेरै नै अफेक्ट पार्छ र त्यसले गर्दाखेरि चाहिँ एउटा लङ टर्म गइराखेको रिलेसनसिप पनि चाँडै नै एन्ड हुन्छ।
जस्ट एकजनाको लागि लोयल बस्न सक्यो भने चाहिँ राम्रो।
उहाँले मन छुने कुरा गरे है। सो उहाँले ठिकै भन्नुभयो, एकजनाको लागि लोयल बसे पो यार सारा संसार कति राम्रो देखिन्छ। तर अहिलेको समय भनेको लुगा फेरे जस्तै मान्छे फेर्छन् है गाइज, त्यस्तो गर्नु भएन है। अहिलेको समयमा पैसाभन्दा धेरै इम्पोर्टेन्ट ट्रस्ट र लोयल्टी हो।
हो भाइ, ट्रस्ट र लोयल्टी नै हो। पैसा भएर मात्र के गर्ने भन्नु त भाइ, पैसाले मात्र के गर्छ?
हजुर हजुर।
मान्छेमा अलिकति ट्रस्ट भएन भने त त्यो पैसाले केही पनि गर्दैन अहिलेको समयमा।
उहाँ यति मिठो कुरा गर्नुभयो नि। त्यही भएर साथी, जब मान्छेसँग पैसा हुन्छ तर ट्रस्ट र लोयल्टी हुँदैन नि, त्यो मान्छे गनिँदैन के। इभन यो संसारमा हेर, मान्छेलाई मान्छे चिनाउने भनेकै त्यसको बानीले गर्दा हो, पैसाले गर्दा कहिले पनि होइन। ल, यो कुरा बुझ्नुपर्छ। What is love to you?
Love is when two people have a really great connection together and you just feel comfortable and have a good time and you just feel safe.
भिडियोको अन्तिममा म तिमीलाई एउटा कुरा के भन्छु भने, जो मान्छेको लागि आज तिमी मर्न तयार छौ, भोलि त्यही मान्छेलाई मार्न पनि पछि हट्दैनौ। मायामा परिवर्तन हुन्छ।